लोकसेवा आयोगको परीक्षा तयारी, यो धेरैको सपना हो, तर यात्रा पनि उत्तिकै चुनौतीपूर्ण छ, होइन र?
एकदम।
आज हामीसँग लोकसेवा तयारीबारे मार्गदर्शन दिने दुईवटा लेखहरू छन्। हाम्रो आजको यो छलफलको लक्ष्य चाहिँ यी स्रोतहरूबाट तयारीलाई अझै प्रभावकारी बनाउने त्यो मुख्य सोच र रणनीतिहरू के के हुन् भनेर केलाउने हो।
राम्रो कुरा।
लोकसेवा पास गर्ने हुटहुटी त धेरैमा हुन्छ नि, तर सफलताको बाटो कस्तो हुन्छ त? आउनुहोस्, केही आधारभूत तर एकदमै गहन पक्षहरूमा कुरा गरौँ न।
हुन्छ।
तयारी सुरु गर्नु अघि नै एउटा महत्त्वपूर्ण प्रश्न आउँछ, आखिर किन लोकसेवा?
किन?
स्रोतहरूले भन्छन् नि, यो केवल जागिर, पैसा वा प्रतिष्ठाको खोजी मात्र हो कि खै समाज परिवर्तनको भित्री इच्छा पनि छ।
ए,
यो स्पष्टताले नै त्यो लामो तयारीको यात्रामा ऊर्जा दिन्छ क्या।
त्यो किनको स्पष्टता त चाहियो नै, तर व्यवहारमा हेर्दा परीक्षा कहिले हुन्छ, के हुन्छ भन्ने जस्ता अनिश्चितताले त्यो सुरुको जोसलाई अलि फिका बनाइदिन्छ नि, होइन? हो नि, बनाउँछ।
यस्तो अवस्थालाई चाहिँ स्रोतहरूले कसरी हेर्दा रहेछन् त?
एकदमै। यसमा त एउटा स्रोतले प्रष्टै भनेको छ कि त परिस्थिति स्वीकारेर धरो तयारी गर्ने कि त्यतातिर सोच्नै छोडिदिने, बीचमा अल्झेर बस्नु भएन।
मतलब दुई डुङ्गामा खुट्टा राख्नु भएन?
भएन। समय र ऊर्जा दुवै खेर जान्छ। अनि अर्को महत्त्वपूर्ण सोच छ, प्रयास मेरो हो, परिणाम मेरो होइन।
ए, यो त गहिरो कुरा हो।
हो, यसले अनावश्यक दबाव हटाउँछ अनि इमान्दार प्रयासमा ध्यान केन्द्रित गर्न मद्दत गर्छ।
ल, अब लागौं रणनीति र अध्ययन विधितिर। धेरैजना किताबको चाङ लगाउने गल्ती गर्छन् क्यारे?
गर्छन्, गर्छन्।
तर स्रोतहरूले किताबभन्दा पाठ्यक्रम, मतलब सिलेबसलाई प्राथमिकता दिन किन यति जोड दिएका होलान्?
किनभने त्यो पाठ्यक्रम भनेको त तपाईँको नक्सा जस्तै हो नि। यसले तपाईँलाई कहाँ जानु छ, कुन बाटो हिँड्नु छ भनेर देखाउँछ, नचाहिने कुरामा अल्झिनबाट बचाउँछ।
ए, ठिक हो।
अनि अर्को कुरा, 10वटा किताब एक एक पटक पढ्नुभन्दा दुईवटा राम्रा स्रोत सामग्री, त्यो पनि 5-7 पटक दोहोर्याउनु बढी प्रभावकारी हुन्छ भन्नेमा स्रोतको जोड छ।
5-7 पटक?
यसले गहिरो समझ विकास हुन्छ कि, मल्टिपल रिभिजन्स भन्छ नि।
अनि अरूको नक्कल गर्नु भएन, आफ्नै रणनीति बनाउनु पर्यो भन्ने कुरा पनि छ है।
एकदम। सबैको पृष्ठभूमि, क्षमता फरक हुन्छ नि त।
हो।
आफ्नो सबल पक्ष के हो, कमजोर पक्ष के हो, त्यो चिनेर व्यक्तिगत तालिका बनाउन नै बुद्धिमानी हो।
ज्ञान भएर मात्रै पुग्दैन, त्यसलाई परीक्षामा उतार्न सक्नु पर्यो। उत्तर लेखन अभ्यासको कुरा पनि छ नि।
त्यो त अनिवार्य नै छ। हप्तामा कम्तीमा 2-3 पटक लेख्नै पर्यो।
त्यसले के फाइदा हुन्छ?
त्यसले समय व्यवस्थापन गर्न सिकिन्छ, प्रस्तुति कस्तो बनाउने थाहा हुन्छ, अनि विचारमा स्पष्टता आउँछ।
ए, अनि मक टेस्ट नि, त्यो पनि दिनु पर्यो?
दिनु पर्यो। त्यसले परीक्षाको डर हट्छ अनि त्यो वास्तविक परीक्षाको जस्तै अनुभव हुन्छ।
समसामयिक मामिला, मतलब करेन्ट अफेयर्सको तयारी चाहिँ कसरी गर्ने त? घोक्ने कि बुझ्ने? स्रोतले के भन्छ?
स्रोतहरूले त बुझेर पढ्नुपर्छ भन्नेमा जोड दिएका छन्, घोकेर मात्र काम छैन।
कसरी बुझ्ने त?
दैनिक समाचार, म्यागजिन, सरकारी वेबसाइटहरू हेर्ने, तर घटनाक्रमको पृष्ठभूमि के हो, त्यसको असर के पर्छ, त्यो बुझ्ने प्रयास गर्ने।
ए, विश्लेषण गर्न सक्ने हुनु पर्यो।
हो, घोकेको ज्ञानले विश्लेषण क्षमता बढाउँदैन।
अब निरन्तरता र अनुशासनको कुरा गरौँ न। एउटा अवधारणा रहेछ, नो जिरो डेज भन्ने।
एकदमै राम्रो अवधारणा हो त्यो।
हरेक दिन कम्तीमा केही न केही पढ्ने रे। यो कतिको व्यवहारिक छ?
यो एकदमै शक्तिशाली छ। हेर्नुहोस्, मोटिभेसन त आउँछ जान्छ, तर अनुशासनले बानी बनाउँछ।
हो त।
हरेक दिन थोरै समय भए पनि पढ्ने बानीले नै अन्तमा ठूलो फरक पार्छ।
त्यो भोलि गर्छु भन्ने बानी हटाउनु पर्यो।
त्याग्नै पर्यो। अनि परीक्षा हुन्छ कि हुँदैन भनेर सोचेर समय खेर फाल्नु भएन, आफ्नो मेहनत जारी राख्नु पर्यो। कहिलेकाहीँ मेहनतले नै अवसर सिर्जना गर्छ क्यारे।
अनि पढेपछि 5 मिनट मनन गर्ने, आज के सिके, यो पनि एउटा रोचक सुझाव रहेछ नि।
यो सानो कुरा जस्तो लागे पनि महत्त्वपूर्ण छ।
कसरी?
त्यो 5 मिनटको सिंहावलोकनले दिनभरि पढेका कुराहरूलाई दिमागमा व्यवस्थित गर्न मद्दत गर्छ। के कुरा महत्त्वपूर्ण थियो, के बुझियो, के बुझिएन भनेर सोच्दा सम्झन सजिलो हुन्छ।
ए, मेमोरीका लागि पनि राम्रो भयो।
एकदम।
तयारीको क्रममा चुनौतीहरू पनि आउँछन् नि, कहिलेकाहीँ असफलता, मान्छेहरूका कुरा, अनेक विचलनहरू, यिनीहरूलाई कसरी सामना गर्ने त?
असफलतालाई त सिक्ने अवसरको रूपमा लिनुपर्छ। गल्तीबाट सिक्ने। आफ्ना कमजोरीहरू के के छन् त्यो पहिचान गरेर सुधार गर्ने प्रयास गर्ने।
एउटा स्रोतले त कमजोरीहरू लेखेर पढ्ने ठाउँमा टाँस्नुपर्छ भन्छ।
ए, ताकि सधैँ याद भइरहोस्।
हो, सधैँ सचेत रहन। अनि कसले के भन्यो, के गर्यो भनेर अल्झिनु भएन। आफ्नो काममा केन्द्रित रहनु पर्यो।
मान्छेका कुरा सुनेर साध्य छैन नि।
छैन। अनि अहिलेको जमानामा अर्को ठूलो चुनौती भनेको मोबाइल, सामाजिक सञ्जालको लत।
हो नि, यसबाट कसरी बच्ने?
खै, यो त आफैमा अनुशासनको कुरा हो। स्रोतले त किताबलाई साथी बनाउन र डिजिटल डिस्ट्र्याक्सन कम गर्न सुझाव दिन्छ।
ठिक हो।
अर्को एउटा मार्मिक कुरा पनि छ स्रोतमा। तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्छ भन्ने अरूले देखुन्, तर कर्मबाट भागेको वा लुकेको चाहिँ देखिनु भएन।
ए, मतलब प्रयास गरिरहेको देखिनु पर्यो।
हो, इमान्दार प्रयास।
अन्तमा शारीरिक र मानसिक स्वास्थ्यको कुरा पनि छ है। दैनिक 10 मिनेट ध्यान र 30 मिनेट शारीरिक व्यायाम, यसले साँच्चै फरक पार्छ र?
निश्चित रूपमा पार्छ। मानसिक स्पष्टता बढ्छ, ध्यान केन्द्रित गर्ने क्षमता बढ्छ, तनाव घट्छ। लोकसेवा तयारी भनेको त म्याराथन दौड जस्तै हो नि। शारीरिक र मानसिक रूपमा स्वस्थ रहनु एकदमै आवश्यक छ।
हो त। यी स्रोतहरूलाई समग्रमा हेर्दा लोकसेवा तयारी भनेको केवल किताबी ज्ञान मात्रै त होइन रहेछ।
होइन, होइन।
यो त एउटा समग्र प्याकेज जस्तो रहेछ। स्पष्ट लक्ष्य, सही रणनीति, निरन्तर अनुशासन, चुनौती सामना गर्ने हिम्मत अनि स्वस्थ जीवनशैलीको सम्मिश्रण।
एकदम। र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यी सुझावहरूलाई आफ्नो व्यक्तिगत क्षमता र परिस्थिति अनुसार ढाल्नुपर्छ।
नक्कल गरेर मात्र भएन।
भएन। आफ्नो लागि के ठिक छ त्यो चिन्नु पर्यो।
एकदम। ल, आजको छलफलको अन्त्यमा एउटा विचारणीय प्रश्न छोडेर जाउँ न त।
हुन्छ।
लोकसेवाको यो कठिन र अनुशासित तयारीले व्यक्तिलाई निजामती सेवाका लागि मात्र योग्य बनाउँछ कि जीवनका अन्य अनेकौं चुनौतीहरूको सामना गर्न पनि अझ सक्षम र परिपक्व बनाउँछ होला? यो सोच्न लायक छ है।
यो गहिरो प्रश्न हो, सोच्न लायक छ।